नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ह्रस्व दीर्घको आज चौथो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ह्रस्व दीर्घ यति बेला नेपाली सिनेमा घरमा लागिरहेको छ। चलचित्रले दर्शकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। यद्यपि चलचित्रलाई चुनौती भनेको पूर्णबहादुरको सारङ्गीबाट रहेको छ, जसको सोचहरू निकै माथि रहेको छ। ह्रस्व दीर्घको तुलनामा पूर्णबहादुरको सारङ्गीको सो अझै पनि उच्च रहेको छ। चलचित्रले हालसम्म 33 करोड माथिको व्यापार गरिसकेको छ, जसले गर्दाखेरि चलचित्र ह्रस्व दीर्घले कम सो प्राप्त गरेको हो। तर पनि पाएको सोचमा चलचित्रले कमाए भने निकै नै राम्रो गरेको छ। वितरण कम्पनी वेङ्कटेश इन्टरटेनमेन्टले प्रदर्शनको तेस्रो दिनसम्मको कमाई सार्वजनिक गरिसकेको छ। फिल्मले आइतबारसम्म 2 करोड 75 लाख ग्रस कमाई गरेको उक्त कम्पनीले जनाएको छ। शुक्रबार 80 लाख र शनिबार 1 करोड 20 लाख ग्रस कमाई गरेको थियो। चलचित्रले हिजो आइतबार पनि 75 लाख रुपैयाँको ग्रस कमाई गरेर राम्रै सुरुवात गरिरहेकै छ। फिल्मले सुखद अकुपेन्सी प्राप्त गरिरहेको छ। वितरक मनोज राठीले भने सोमबार पनि सार्वजनिक बिदामा फिल्मले दर्शकको राम्रो साथ पाएको छ। चन्द्रपन्थ निर्देशित फिल्ममा निता ढुङ्गाना र हरिहर अधिकारी सहित भारतीय र नेपाली कलाकारको अभिनय रहेको छ। यो फिल्मको प्रवर्धनका लागि भारतीय अभिनेता प्रदीप रावत यति बेला नेपालमा छन्। उनले सोमबार काठमाडौँका विभिन्न हलमा पुगेर फिल्मको प्रचार गरे। मंगलबार नेपालगञ्ज पुगेर दर्शकलाई भेट्ने जनाइएको छ। नेपालगञ्ज हुँदै उनी भारत प्रस्थान गर्ने कार्यक्रम समेत तय भइसकेको छ। प्रदीप सिंह रावत आज उपत्यकाका विभिन्न हल पुगेर दर्शकसँग प्रतिक्रिया बुझेका थिए। निता फिल्म्सको प्रस्तुतिमा निर्माण भएको सिनेमाका कार्यकारी निर्माता धनञ्जय गलानी रहेका छन्। चलचित्रमा हरिहर अधिकारी सिनेमामा हरिहर अधिकारी, निता ढुङ्गाना, ब्रह्मानन्दम अली, कबीर दुहान सिंह, प्रदीप रावत, सुनिल वर्मा र प्रशान्त ताम्राकार, सञ्जिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ र किरण केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेत्री निता ढुङ्गानाको लगानी रहेको यस चलचित्र तेलुगु, हिन्दी गरी 3 भाषामा प्रदर्शनको तयारीमा अझै रहिरहेको छ। नेपाली कथानक चलचित्रले 2 दिनमा नै 2 करोडको आँकडा पार गरेको थियो। त्यस्तै तेस्रो दिनमा चलचित्रको 2 करोड 75 लाख रुपियाँ ग्रस कलेक्सन पुगेको थियो। त्यस्तै चलचित्र आज चौथो दिनमा पनि हलमा राम्रोसँग लागिरहेको छ। नेपाली कथानक चलचित्र ह्रस्व दीर्घले आज सोचहरू पनि निकै नै राम्रो पाएको छ। चलचित्रको आज सोचहरूको कुरा गर्दाखेरि चाहिँ करिब 200को हाराहारीमा चलचित्र प्रदर्शन भइरहेको छ। केही हलहरूमा चलचित्रको सोहरू थपिएको छ। नेपाली कथानक चलचित्रको अकुपेन्सी कुरा गर्दाखेरि 80% हाराहारीमा रहेको छ, किनकि आज सार्वजनिक बिदा परेको थियो, जसले गर्दा चलचित्रलाई निकै नै फाइदा पुगेको छ। चलचित्रको आज चौथो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले आज बिहान दिउँसो बेलुका र सबसोच मिलाएर हेर्दाखेरि चाहिँ करिब 80 लाख माथिको व्यापार गर्ने देखिएको छ। त्यही भएर नेपाली कथानक चलचित्र ह्रस्व दीर्घ हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।